श्रीमद्भागवतम स्कन्ध 3 अध्याय 23, अध्यायको नाम छ, सरी अध्याय 22, अध्यायको नाम छ कर्दम्ब देवहूति विवाह। श्लोक संख्या 9बाट। प्रियव्रतो उत्तानपदो सोसेयं दुहिता मम अन्विच्छन्ति पतिं युक्तं वयः शीलगुणादिभिः। प्रियव्रतो उत्तानपदो सोसेयं दुहिता मम अन्विच्छति पतिं युक्तं वयः शीलगुणादिभिः। प्रियव्रत उत्तानपदो सोसेयं दुहिता मम अन्विच्छन्ति पतिं युक्तं वयः शीलगुणादिभिः।
प्रियव्रतो उत्तानपदो सोसेयं दुहिता मम अन्विच्छति पतिं युक्तं वयः शीलगुणादिभिः।
वयः शीलगुणादिभिः। धन्यवाद। शब्दार्थ अनुवाद र तात्पर्य छ कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की। प्रियव्रत उत्तानुपदो, प्रियव्रत तथा उत्तानुपाद की सोसा बहिनी इयम यो दुहिता छोरी मम मेरी अन्विच्छन्ति खोजिरहेकी छिन् पतिम पति युक्तम अनुकूल वयशील गुण आदि आयु चरित्र गुण आदिले। अनुवाद यस प्रकार छ। मेरी छोरी प्रियव्रत तथा उत्तानुपातकी बहिनी हुन्। उनी आयु चरित्र तथा सद्गुण आदिमा आफ्नै अनुकूल पतिको खोजीमा छिन्। हजुर पनि दोहोऱ्याउनु होला। मेरी छोरी प्रियव्रत तथा उत्तानुपातकी बहिनी हुन्। उनी आयु चरित्र तथा सद्गुण आदिमा आफ्नै अनुकूल पतिको खोजीमा छिन्। तात्पर्य यस प्रकार छ। यस्तै हो आवाज। तात्पर्य, स्वयम्भुव मनुकी तन्नेरी छोरी देवहूति उत्तम चरित्रयुक्त अथवा अति योग्य थिइन्। अतः उनी आफ्नो उमेर, गुण तथा चरित्रसँग मिल्दोजुल्दो पतिको खोजीमा थिइन्। मनुले आफ्नी छोरीलाई दुई महान राजा प्रियव्रत र उत्तानुपातकी बहिनीको रूपमा चिनाउनुको मुख्य उद्देश्य मुनिलाई ती कन्या उच्च कुलबाट आएकी हुन् भन्ने कुरामा आश्वस्त पार्नु थियो। उनी उहाँकी छोरी थिइन् र साथै क्षेत्रीयहरूकी बहिनी थिइन्, जो निम्न कुलबाट आएकी थिएनन्। त्यसकारण मनुले कर्दम्ब मुनिलाई उपयुक्त ठान्दै आफ्नो कन्यादान दिनुभयो। यहाँ के कुरा स्पष्ट छ भने उमेर तथा गुणले परिपक्व भए तापनि उनी स्वतन्त्र रूपले आफ्नो पतिको खोजी गर्न हिँडेकी थिएनन्। उनले आफ्नो चरित्र, उमेर तथा गुणसँग मिल्दोजुल्दो पतिको चाहना राखेकी थिइन् र आफ्नी छोरीप्रतिको ममताका कारण पिता स्वयम्भव मुनिले यस्तो पति खोजिदिने जिम्मेवारी स्वीकार गरेका छन्। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति सोपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांस। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी निति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की। हरे कृष्ण। यो श्रीमद् भागवतमको जुन अहिलेको अध्याय चलिरहेछ, यो अध्यायमा चाहिँ कर्दम र देवहूतिको विवाहको प्रसङ्ग चल्दैछ। हुन त अहिले मङ्सिर महिना हो, विवाहको प्रसङ्ग त चल्छ नै, तर यी विवाह भनेका अहिलेको जस्तो विवाह छैनन् फेरि। जस्तै देवहूति कर्दम विवाह, भगवान सीतारामको विवाह, यी दिव्य विवाहहरू, रुक्मिणी कृष्णको विवाह हेर्दाखेरि सबै विवाहहरू सामान्य जस्तै देखिन्छन्, तर यी विवाहहरू चाहिँ भगवानको लीलासँग सम्बन्धित छन्। अब यो विवाह किन हुँदैछ? कर्दम र देवहूतिको विवाह स्वयं भगवान कपिलदेव प्रकट हुनुहुन्छ। अनि कपिलदेव आफू प्रकट हुनलाई स्वयम्भू मनुलाई प्रयोग गर्दै हुनुहुन्छ। जाऊ छोरी देऊ, त्यो छोरी दिएपछि त्यस तिम्रै छोरीको कोखबाट म जन्म लिन्छु, भगवानले प्रोत्साहन गर्दै हुनुहुन्छ। अनि भगवान स्वयं आफै कहाँ पुग्नु भएको छ? कर्दम मुनि कहाँ पुग्नु भएको छ? तिमीलाई प्रपोजल आउँछ उताबाट, प्रपोजल आउँदाखेरि स्वीकार गर। किन? किनकि म तिम्रो पुत्रको रूपमा जन्म लिन चाहन्छु। इन्डाइरेक्टली भगवानको यस्तो लीला छ। यहाँ अहिले प्राय तपाईँले बजारमा सुन्नुभयो भने कसैको क्वालिफिकेसन भन्ने शब्द सुन्छौँ नि, योग्यता सुन्छौँ, क्वालिफिकेसन के हो भनेर सोध्छौँ। मान्छेले के को आधारमा भन्छ? पढाइको आधारमा। यो अहिले जुन शिक्षा छ, शिक्षाको आधारमा क्वालिफिकेसन, योग्यता भन्ने शब्द छ। योग्यता शिक्षाले मात्र हुँदैन, शिक्षासँगै चरित्र चाहिन्छ। अनि मान्छेहरूले चरित्र बिर्सिन्छ। योग्यता कति? डिग्री मास्टर गरेको, ब्याचलर गरेको, ए पुग्यो भयो, अरू केही हेर्दै हेर्दै हेर्दैन, उनले पुग्यो। मान्छे बिर्सिन्छ कि कतिवटा चुरोट खान्छ दिनमा, खैनी यहाँ कति जमाउँछ, अनि कति बोतल तान्छ, त्यो केही हेर्दैन मान्छेले। अनि व्यवहार कस्तो छ, सोसाइटीमा इम्प्रेसन कस्तो छ, भविष्यमा त्यसले लङ टर्म हेर्न सक्ने हो नसक्ने हो त्यो हेर्दैन। के गर्छ? सर्ट टर्म, एकदम छोटो बुद्धि भएकाहरू। यहाँ यसको डिटेल वर्णन छ। यो चाहिँ स्वयम्भू मनुले कर्दम मुनिलाई बताउँदै हुनुहुन्छ। स्वयम्भू मनु कर्दम मुनिलाई अब हुनेवाला ज्वाइँ के बताउँदै हुनुहुन्छ? म किन यहाँ आएको छु, म राजा हो, म किन मेरो छोरीलाई तपाईँको हातमा दिन यहाँ आयो भने किनकि मेरो छोरी चरित्रवान छ, यो मेरो पुत्री हो र यो कसको बहिनी हो? प्रियव्रत र उत्तानुपादको बहिनी हो। दुईटा क्षेत्रीय राजाहरूको बहिनी हो भने बित्तिकै तपाईँलाई के विश्वस्त हुन्छ कि यो राम्रो परिवार कुलबाट आएको हो भन्ने विश्वास हुन्छ। त्यो विश्वास दिलाउनलाई आफै आउनुभएको। कहिलेकाहीँ कुनै कार्य गराउनु पर्यो भने कुनै कम्पनीको मालिक आफै आउँदाखेरि विश्वस्त हुन्छ, यो मान्छे आफै आयो भनेपछि यो प्रडक्ट राम्रो हो। त्यस्तै गरी यहाँ प्रियव्रत र उत्तानुपादको बहिनी भनेर जब बुवा आफै आउनुभयो त्यसपछि के कन्फर्म हुन्छ कि यो पुत्री कुलवान छ, राम्रो कुलबाट छ भन्छ। अनि यसको बारेमा एउटा राम्रो उदाहरण चाहिँ अहिले त यो कहाँ हरायो मलाई नै थाहा छैन कसरी हरायो, के हरायो? बुवाले छोरीलाई अर्को परिवारसँग जोड्ने परम्परा नै हरायो। अहिले प्राय तपाईँले यसो विचार गर्नुहोला, आमा बुवाले छोराछोरीको बिहे गर्न एकदम कम रुचाउँछन्। अहिले छोराछोरीले आफ्नो बिहे आफै गर्न रुचाउँछन्, आफैले खोज्छन्, आफैले छान्छन्। अहिले आमा बुवालाई पनि अप्ठ्यारो लाग्छ, कसरी छान्ने, के को आधारमा छान्ने थाहा पनि हुँदैन। आमा बुवालाई गाह्रो हुन्छ, छोराछोरीलाई भन्दा पनि आमा बुवालाई गाह्रो हुन्छ, यिनीहरूको बिहे कसरी गराउने।
किनकि उनीहरू आफ्नै इच्छा अनुसार जान्छन्, उनीहरूले स्वभाव हेर्दै बिर्सिन्छन्। तर सामान्यतया हेर्ने हो भने जब मातापिता सँगै जान्छन् नि, त्यो छोरा र एउटा केटा र केटीको बिहा हुँदैन। त्यहाँ कसको बिहा हुन्छ? एउटा परिवार र अर्को परिवार, एउटा कुल र अर्को कुल, एउटा समाज र अर्को समाज, एउटा स्वभाव र अर्को स्वभाव बीचको बिहे हुन्छ। जब त्यस्तो अवस्थामा के भयो भने यदि बाइचान्स श्रीमान श्रीमती बीचको कुनै मनमुटाव भएछ भने पनि तिनीहरू छोड्न किन सक्दैनन्? किनकि समाज र समाजको बिहे भएको छ। त्यो पुरै समाज जिम्मेवारी छ, किन उसको बिहेमा पुरै समाज सँगै गएको छ, पुरै समाज के छ? साक्षी छ। त्यसैले जब यो जुन मागी विवाह हुन्छ, मातापिताबाट स्वीकृत भएर समाजबाट स्वीकृत भएको बिहे हुन्छ नि, त्यो बिहे हत्तपत्त डिभोर्स हुँदैन। डिभोर्स भयो भने न त केटी पक्षलाई सजिलो न केटा पक्षलाई सजिलो, दुइटैलाई गाह्रो हुन्छ। त्यसैले बिहे गर्दाखेरि पनि समाज समाज बिचको बिहे चाहिँ उत्तम मानिन्छ। त्यसैले यहाँ स्वयं राजा आफै आउनुभएको छ भने देवहूतिले यसपछि यति तपस्या गर्नुहुन्छ, यति तपस्या गर्नुहुन्छ, किनकि मेरो पिताले मलाई हात यहाँ दिएर जानुभएको छ कर्दम मुनिको हातमा। त्यसैले मैले जस्तोसुकै परिस्थिति भए पनि कर्दम मुनिकै सेवा गर्नुपर्छ, मेरो यही नै परम धर्म हो भन्ने उनलाई चाहिँ रेस्पोन्सिबल भयो। अहिले विदेशतिर कस्तो छ? Stay together. Stay together भनेको जस्तै यो गाडीको सिटमा दुईवटा सँगै बस्छ नि, एउटा सिटमा सँगै बस्यो 10 मिनटको लागि, 1 घन्टाको लागि, त्यसपछि छुट्टियो। त्यस्तै यो विवाह पनि मान्छेको स्टे टुगेदर पनि यस्तै भयो। ठिक छ, 2 वर्ष सँगै बस्ने, त्यसपछि छुट्टिने, पहिल्यै कागज हुन्छ, त्यसपछि नेक्स्ट गाई भैँसी जस्तो व्यवहारै। अनि त्यो कुरा अहिले यहाँ पनि लागु हुँदैछ हाम्रो देशहरूमा पनि। यहाँ मनुले तिनवटा कुराको हाइलाइट गर्नुभएको छ। तिनवटा कुरा के के छ? हैन, वयः शील गुणादिवि। वय भनेको आयु, आयुको आधारमा पनि सम्मान गर्नुपर्छ। आयु भनेको म्याच्युरिटी पुग्यो। कसको म्याच्युरिटी पुग्यो? देवहूतिको म्याच्युरिटी पुग्यो तिम्रो सेवा गर्ने। त्यसैले विवाह गर्दाखेरि सानै बच्चामा पनि विवाह नगर्ने कारण चाहिँ म्याच्युरिटी पुग्दैन, अपराध हुनसक्छ, नराम्रो व्यवहार हुनसक्छ भनेर म्याच्युरिटी। त्यसैले तपाईँले सामान्यतया हेर्नुहोला, छोरीहरूको म्याच्युरिटी छोराहरूको भन्दा चाँडो हुन्छ। उनीहरूले पछि घर परिवार सम्हाल्नुपर्छ भनेर भगवान्ले नै त्यो शक्ति दिनुभएको छ कि उनीहरूको म्याच्युरिटी चाँडो आउँछ। मातापिताले पनि भन्छन् यो छोरा जहिले पनि बच्चा जस्तै लाग्छ, छोरी जिम्मेवारी भइसके जस्तो लाग्छ। त्यो म्याच्युरिटी उनीहरूले चाँडै गेन गर्छन्। अझ बिहे गरेपछि अर्को घरमा गइसकेपछि उनीहरूको म्याच्युरिटी अझ चाँडो बढ्छ। त्यसैले यहाँ के भन्दै हुन्छ? वयः म्याच्युरिटी, एज, एज भनेको म्याच्युरिटी हो एउटा। अर्को छ शील, शील गुण, एउटा वय शील, शील भनेको राम्रो चरित्र। राम्रो चरित्र चाहिँ राम्रो परिवारबाट कतिपय व्यक्तिहरूले अझै पनि छोरी हेर्ने भन्दा पनि छोरीको कुल हेर्छन्। किन? यदि छोरीमा चरित्र अझै निर्माण भएको छैन भने पनि माइतीले पछि भए पनि चरित्र निर्माणमा सहयोग गर्छ भन्ने हुन्छ। छोरी मात्रै होइन, छोराको पनि सेम हो, दुइटैको। अनि यो जुन चरित्र छ नि, यो चरित्र प्राय तपाईँले विचार गर्नुभएको होला, पैसा भएको व्यक्तिले पैसा भएकै व्यक्तिसँग किन बिहे गर्छ? किनकि उनीहरूको लेभल म्याच गर्छ भन्छ उनीहरूले। अनि चरित्र भएका परिवारले चरित्र भएकै परिवार किन खोज्छ? किनकि चरित्रमा उनीहरूको स्टिक हुन्छ, उनीहरू पर पैसा नहोस् चरित्र चाहिन्छ उनीहरूलाई। अनि कुनै पनि व्यक्तिको मान प्रतिष्ठा भएका अर्थात् उच्च पदस्थ व्यक्तिहरूले उच्च पदस्थ व्यक्तिहरूकै छोराछोरीसँग बिहे गराउन खोज्छ। किन? उनीहरू क्षेत्रीय स्थिति हुन्छ, मान प्रतिष्ठासँग स्टिक हुन्छ उनीहरू। पैसा होस् नहोस्, पर अहिले लोनमा भयो भने बिहे गराउँछ, तर मान प्रतिष्ठासँग म्याच गराउँछ। यहाँ वैदिक स्थितिमा के छ? चरित्र पहिलो प्रायोरिटी छ। अर्को छ गुण, आध्यात्मिक गुण। गुणहरू हुनु पर्यो नि, आध्यात्मिक गुण के हुनु पर्यो? विभिन्न प्रकारका काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य घटेको, कम भएको एउटा, अब गुणहरू हराएको। अर्को गुण चाहिँ सेवा, दया, तपस्या, पवित्रता, क्षमाशीलता, क्षमा, दया, यी गुणहरू विकास भएको हुनु पर्यो। एउटा अर्को छ। यसमा के बताउँदै हुन्छ, के सिकाउनु खोज्दै हुन्छ भने विवाह चाहिँ एट्र्याक्सन आकर्षणको भरमा नहोस्, के को आधारमा होस्? चरित्रको आधारमा। एउटा चरित्र, अर्को चाहिँ आध्यात्मिक भ्यालु, स्पिरिचुअल भ्यालुज। तपाईँले भक्तहरूले पनि हेर्नु होला, प्रभुपादजीले कस्तो राम्रो सिस्टम हामीलाई बनाइदिनु भयो। बिहे गर्दाखेरि आध्यात्मिक स्थिति कस्तो छ हेर्छन्। अझ प्रभुपादजीले दुईटा कुरा रिकमेन्ड गर्नुभएको छ, छोरालाई ब्रह्मचार्य, छोरीलाई ब्रह्मचारिणी। यी दुईटा बिहे गर्नुभन्दा पहिला ब्रह्मचर्य दुईटैले पालना भयो भने उनीहरूको गृहस्थ जीवन राम्रो हुन्छ।
त्यसैले ब्रह्मचर्य जीवन पालना गराउने मुख्य आधार के हो भने उसको चरित्र निर्माण हुन्छ। त्यसैले ब्रह्मचारी गुरुकुले वसन्तन्त्वा गुरु हितम, गुरुको हितको लागि बस्छ उसले गुरुकुलमा। जब गुरुको हितमा बस्छ पछि गएर परिवारमा परिवारको हितको लागि गर्छ। तर सुरुदेखि नै उसको उठ्ने स्वभाव छैन, बेलुका 12 बजे सुत्छ, बिहान 8 बजे उठ्छ, अनि उसलाई चाहिँ चिया बेडमै आउनुपर्छ, अनि त्यहाँ चिया खाइसकेपछि एउटा समात्ने मान्छे छुट्टै चाहिन्छ उसको चिया राख्ने, अनि उसको लुगाहरू धुने, मोजाहरू धुने, अन्डरवेयरहरू धुने, यस्तो यस्तो स्वभाव मान्छेको भयो भने चरित्र खै त। गुरुकुलमा के गर्छ गुरुले? सबै काम उसैलाई गराउँछ, जम्मै काम गराउँछ, अझ गुरुले पनि उसलाई सेवा दिइदिन्छ। किन पछि गएर छोराछोरीको जिम्मेवारी लिनुपर्छ पर्दैन, छोराछोरीको लुगाहरू धुनुपर्छ पर्छ, छोराछोरीलाई स्याहार गर्नुपर्छ पर्छ, त्यो छोराछोरीलाई गर्नुपर्ने स्याहार अहिले गुरुलाई गरेर देखाऊ, त्यसपछि मात्रै बिहे गर्न योग्य हुन्छ। त्यसैले प्रभुपादजीको कति पोइन्ट्सहरू छ यो बिहे सम्बन्धी, कतिको बिहे त प्रभुपादजीले आफैले गराइदिनु भएको छ, सन्यासीले बिहे गराउनु भएको छ। अनि त्यहाँ बिहे गराउँदाखेरि प्रभुपादले पनि मिसनरी स्पिरिट हेर्नु भएको छ, मिसनरी स्पिरिट भएकोलाई मिसनरी स्पिरिटसँग बिहे गराइदिनु भएको छ। त्यो भयो भने के हुन्छ, जस्तै हामीले हेर्छौँ, अस्ति पनि कुरा गऱ्यौँ नि जगत्तारिणी माताजीको। जगत्तारिणी माताजीलाई जाऊ हङकङ बिहे गर, कोसँग? त्यहाँ छ मेरो एउटा शिष्य भुरिजन, बिहे गर, हुन्छ, नाइ भन्ने छैन, किन गुरुले बोलेको वाणी छ नि। त्यस्तै यहाँ पनि कसले बोल्नुभयो? राजर्षि स्वयंभुव मनुले भन्नुभयो कि छोरी तिमी उसँग बिहे गर। अनि ज्वाइँलाई पनि भन्नुभयो, ज्वाइँ मेरो छोरी यो चरित्रवान छ र आध्यात्मिक गुणले भरिपूर्ण छ, उसले पनि आध्यात्ममा उन्नति भएको पति खोज्दैछ, उहाँलाई पूर्ण रूपमा सेवा गर्न तयार छ। त्यो भएपछि उहाँलाई स्वीकार गर्नुभयो। अर्को यसको ब्याकग्राउन्ड हेर्नु होला, एउटा स्वयंभव मनु हुनुहुन्छ। स्वयं मनुको ब्याकग्राउन्ड के छ? राजर्षि हुनुहुन्छ, पहिलो कुरा स्वयं मनु एउटा। अर्को छ कर्दम मुनि के हुनुहुन्छ? गुणले भरिपूर्ण, तपस्या गरेको छ नि पुरुष, तपस्या गरेको पुरुष र घरमा संस्कार सिकेको स्त्री दुईटा चाहिन्छ। पुरुषले तपस्या गरेको छैन भने भविष्यमा त्यो परिवार पाल्न सक्दैन, भाग्छ, जिम्मेवारीबाट भाग्छन्। पुरुषलाई त्यसैले सुरुमा तपस्या गर्न सिकाइन्छ। तपस्या गरेको पुरुषले जिम्मेवारी लिन्छ, किन थाहा छ तप हो नि त्यो पनि, गृहस्थ जीवन आफैमा तपस्या हो। दोस्रो कुरा, स्त्रीले घरमा यदि घरको व्यवहार चलाउन आउँदैन भने ऊ पनि भाग्छ, किन पछि गएर श्रीमानलाई स्याहार गर्नै पर्यो, बच्चा बच्ची जन्मे स्याहार गर्नै पर्यो, आफन्त आयो भने आफन्तलाई व्यवहार गर्नै पर्यो। यो गर्नलाई यदि उसले घरमा चरित्र सिकेको छैन भने उसले पनि घरबाट छोड्छ। अनि मान्छे के गर्छन्? विदेशतिर जाने, एक्लो बस्ने, परिवारबाट छुट्टिएर सिङ्गल फ्यामिलीमा बस्ने सिस्टम चाहिँ के हो भने समाजमा मिल्नु नजान्ने हो, चरित्र नपुगेको हो। चरित्र आफू नपुगेपछि अनि समाजमा म मिल्न सक्दैन भन्छ व्यक्तिले। मिल्न नसक्ने होइन कि चरित्र निर्माण नभएको हो। धेरै जसो व्यक्ति एक्लै बस्न चाहने, सासू ससुरा मातापिताबाट छुट्टिएर जाने या घरभन्दा समाजबाट टाढा बस्ने प्रवृत्ति भनेको यो चरित्रको कमी हो, व्यवहारको कमी हो। अहिले हामीलाई के लाग्छ, होइन हाम्रो त ल सहरमा बस्ने यो बाध्यता हो, टाढा बस्ने। तपाईँ टाढा बसे पनि तपाईँले व्यवहार सेम गर्नुहुन्छ, यहाँ टाढा भए पनि घर परिवारसँग आफन्तहरूसँग त्यही पनि तपाईँले एउटा परिवार बनाउन सक्नुहुन्छ। अनि श्रील प्रभुपादजीले यही चाहनुभयो कि चरित्र निर्माण गर, आध्यात्म आधारित कम्युनिटीको निर्माण गर, समुदायको निर्माण गर। त्यसपछि देवहूतिले के गर्दै हुन्छ, मलाई योग्य पति चाहियो र आध्यात्म उन्नत चाहियो। अहिले प्रायः जसो व्यक्तिहरूले केटाले केटी र केटीले केटा खोज्दाखेरि चाहिँ यो आध्यात्म कतिको गहिराइमा छ, आध्यात्ममा छ भने ठिक छ हामी दिन तयार छौँ, आध्यात्ममा छैन दिन चाहँदैनन् भक्तहरूले। बरु के भन्छन्, भक्तहरूसँगै बिहे गराउँछु, बाहिर बिहे गराउँदैन। किन? उसको चरित्र निर्माण भइरहेको छ। हामीलाई के लाग्छ, सँगै बस्दाखेरि चरित्र निर्माण छैन जस्तो लाग्छ, तर धेरै चरित्र निर्माण भइसकेको हुन्छ। अर्को छ, यहाँ मनुले चाहिँ जुन छोरीको लागि योग्य वरको खोजी के को आधारमा गर्दै हुन्छ, आध्यात्मिक गुण कतिको छ गाउँमा, सबै चेक गराउनु भयो, ब्रह्माण्डभरि चेक गराउनु भयो, सबैभन्दा आध्यात्ममा उन्नत र धेरै वर्ष तपस्या गरेको कर्दम मुनि हुनुहुन्छ भने चाहिँ कर्दम मुनि कहाँ पुग्नुहुन्छ। योबाट सिक्नुपर्ने एउटा कुरा के छ भने जति पनि आध्यात्मिक कार्यहरू छ यो धर्ममा आधारित हुन्छ, कर्ममा आधारित हुँदैन। अहिले व्यक्तिहरूले कर्ममा आधारित बिहे गराउँछन्। के काम गर्छ? कर्म हो कि होइन? के काम गर्छ? डाक्टर हो, त्यसो भए राम्रो, डाक्टर कर्म गर्छ। चरित्र चाहिँ हेर्नेवाला छैन, भोलि श्रीमतीले कति कुटाइ खानेवाला छ थाहा छैन, चरित्र छैन। अनि के गर्छ? इन्जिनियर, ए ल त्यो पनि ठिक छ। मान्छेले के गर्छ?
कर्म हेर्छ, तर उसको आफ्नो धर्म निभाउँछ निभाउँदैन त्यो हेर्दै हेर्दैन। अनि सबैभन्दा बढी डिभोर्स सबैभन्दा बढी पढे लेखेका मान्छेहरू हुन्छ। गाउँका गवारहरूको के डिभोर्स हुन्छ? पहिलो कुरो त बिहे गर्नै तनाव हुन्छ, बिहे गर्नलाई नै पैसा पुग्दैन, समस्या हुन्छ। बिहे गरिसकेपछि छुट्टेपछि फेरि अर्को तनाव। त्यसैले बरु जस्तो छ के अरे एन के एन सम्हाल्ने हो, त्यहाँ समस्या छैन। जति पढे लेखेका छन् मान्छे त्यति पढे लेखेका व्यक्तिमा चरित्रको कमी भएको कारण त्यहाँ चाहिँ डिभोर्स केस बढी हुने हो। त्यसैले चरित्र चाहिन्छ। विद्या विनय सम्पन्ने ब्राह्मणी गविहस्तिनी सुनि चैव सुपाके च पण्डिता समदर्शिना। यो विद्यासँग विनय छैन कि गुणै छैन अहिले मान्छेहरूसँग। व्यक्तिहरूले यो भन्दाखेरि लाग्छ गुण छ भन्छ, गुण छैन भन्छ हामी। किन? यो अध्यात्म बिना गुण हुँदै हुँदैन, ज्ञान मात्रै हुन्छ, गुण हुँदैन। हामी पनि त त्यही प्रडक्ट हो नि, त्यही स्कुलिङबाट आएको होइन। हामी आफैमा देख्छौँ हामीमै गुण थिएन, सबै देखावटी मात्रै हुन्थ्यो, बाहिर रूपमा सुपरफिसियल भन्छ नि, गुण हुँदैन। धर्ममा आधारित हुनुपर्छ। जस्तै जिम्मेवार पनि हुनु पर्यो, लङ टर्म कमिटमेन्ट भन्छ। त्यो विवाह गर्दाखेरि अग्निलाई साँची राख्छ, गुरुलाई साँची राख्छ, समाजलाई साँची राख्छ, मातापितालाई साँची राख्छ, भगवान् विष्णुलाई साँची राख्छ, कति कुराहरू साँची राख्छ। त्यो साँची किन राख्छ? सबै अगाडि कमिटमेन्ट गऱ्यो भने, लङ टर्म कमिटमेन्ट भनेको सोसाइटीको व्यवस्थालाई म बिग्रिन दिन्न, त्यसैले वर्णाश्रम व्यवस्था भन्छ। त्यो वर्णाश्रम व्यवस्था भएपछि त्यो वर्णाश्रम व्यवस्था राम्रोसँग मिल्यो भने अनि त्यसपछि आध्यात्म प्र्याक्टिस गर्न सजिलो हुन्छ। अर्को छ सेवाभाव। पति र पत्नी बिचको सेवाभाव चाहिन्छ। सेवाभाव नै छैन, यसले मैले योसँग मैले बिहे गरेँ भने मेरो काम गराउनलाई हो, या यसले पैसा ल्याएर मलाई खुवाउनलाई हो, यो हुने बित्तिकै गयो, परिवार बिग्रियो। छोराछोरीले के संस्कार सिक्छ? छोराछोरीलाई संस्कार सिकाउनलाई भए पनि सेवाभाव चाहिन्छ एकअर्का बिचमा। अर्को के छ, यहाँ राजा आउनुहुन्छ, राजर्षि राजा र ऋषि दुइटै हुनुहुन्छ। उहाँ के गर्दै हुनुहुन्छ, बुवा पिता भनेको चाहिँ रक्षक हो भनेर, छोरीको लागि रक्षक हो। जब छोरीको लागि पितासँगै बिहे अन्माउनुसम्म जब पुग्छ नि, के लाग्छ छोरीलाई, मेरो पिताले मलाई सुम्पेर जानुभएको, जिम्मेवार हुन्छ। त्यसैले हाम्रो कम्युनिटीमा पनि जति गृहस्थहरू हुनुहुन्छ, जति जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, हामीले चाहिँ अरू नयाँ जेनेरेसन युवा पुस्तालाई चाहिँ काउन्सिलिङ गर्नुपर्छ। काउन्सिलिङ गरेन भने युवा पुस्तालाई केही थाहा नै हुँदैन। उनीहरू त्यो सेक्स इम्पल्स हुन्छ, त्यो वासनाले मात्रै उनीहरू प्रेरित हुन्छ। अनि यो अवस्थामा यदि हामीले कसैले गाइड गरेन भने उनीहरू रङ डिसिजन लिन्छ। अहिले रङ डिसिजन लिएपछि भक्ति पनि छोड्छ। हिजो हामीले परम पूज्य हलधर महाराजको प्रवचन सुन्दै थियौँ, त्यसले भक्ति छोड्यो भने त्यो मान्छे बन्दैन, भूत बन्छ, भूत। किन? त्यो डिस्को पनि जान सक्दैन, अनि मन्दिर पनि आउन सक्दैन, त्यसले रक्सी पनि खान सक्दैन, मन्दिर आएर प्रसाद पनि खान सक्दैन। त्यो बिच्चोको बन्छ, बिच्चोको के भन्यो? भूत, घोस्ट बन्छ, घोस्ट भन्दै हुनुहुन्थ्यो। त्यसैले भक्तिबाट कसैलाई पनि बाहिर जान दिनुहुन्न। भक्तिबाट बाहिर गयो भने उसले बाहिर गएर आफ्नो जीवन, राम्रो जीवन अपनाउँछ भने अपनाउनै सक्दैन उसले, किन बाहिरको मान्छेहरूसँग एडप्ट गर्नै सक्दैन। भक्तहरूसँगै राख्नुपर्छ, किन उसलाई गाइडेन्स चाहिन्छ। त्यसैले कुनै पनि भक्त यदि कहिलेकाहीँ भक्तिबाट अलिकति मार्गबाट अलिकति विपरीततिर देख्यो भने सबै कम्युनिटी नै गएर त्यो व्यक्तिलाई तान्नुपर्छ, अब नछोड भक्ति। उसले छोड्न खोज्छ तर पनि छोड्न दिनु हुँदैन, किन ऊ चाहिँ भूतै बन्ने हो, उसले कहीँ पनि प्रगति गर्न सक्दैन। अर्को छ शील गुण। यहाँ पनि बताउँदै हुन्छ, कर्दम मुनिसँग कति पैसा थियो, सम्पत्ति केही थियो, विराटनगरमा घर थियो, केही थियो? केही पनि थिएन। अनि के ब्याङ्क ब्यालेन्स थियो, आफन्तहरू केही थियो? केही पनि थिएन। के छ उहाँसँग? तिनवटा चिज छ। पैसा छ? छैन। फिजिकल बडी अलिकति हट्टाकट्टा जिम गरेर अलिकति पाखुराहरू बलियो बनाएको केही छ? छैन। तेस्रो कुरा सामाजिक स्थिति के छ, सोसियल स्ट्याटस, सरकारी जागिर हो ज्वाइँ त, अनि यति घर भएको, समाजमा यति धेरै आफन्तहरू छन्, राम्रो ठाउँमा पहुँच भएको केही छ? छैन। के छ? चरित्र छ, तपस्या। यदि पुरुषले तपस्या गरेको छ, उसले तपस्या भनेको उसले भक्तिमय तपस्या या योगिक तपस्या गरेको छ भने यी सबै कुरा त उसको पछि पछि लागेर आउँछन्। पैसा पनि आफै आउँछ, शारीरिक स्थिति पनि आउँछ, सुन्दरता पनि आफै आउँछ, अर्को के छ, सामाजिक स्थिति पनि आफै आउँछ। तर अहिले मान्छे के गर्छन्, चरित्र नहेरिकन अनि पैसा भएको वाला हो कि कस्तो हो भनेर सोध्छन्, आर्थिक स्थिति कस्तो छ भनेर सोध्छन् सुरुमै मान्छेले। मलाई 2 दिन अगाडि पनि एउटा अभिभावकले फोन गर्नुभएको थियो, छोरीसँग बिहे गराउनु पर्ने, त्यो केटोको के छ पारिवारिक स्थिति, पैसा कतिको छ भनेर सोध्नुभयो। अनि त्यसपछि अर्को सोध्नुभएको के छ, के गर्छ त अब उसले, अब स्थिति के गर्छ, उसले के काम गर्छ। अब मान्छेले काम गर्न खोज्छ, काम गराउन खोज्छ, जानी जानी शूद्र बनाउन खोज्छ, ब्राह्मणलाई पनि शूद्र बनाउन खोज्छ समाजले, काम गराउनै पर्छ। हामी कहिलेकाहीँ हरिनाम सङ्कीर्तन गर्न जान्छौँ, के काम छैन भन्छन्, भन्यो के झाडो लाउनु पर्ने सडकमा आएर, कि तिमीहरू जस्तै देखाउनलाई वृक्षारोपण गर्नलाई यसो 10वटा क्यामेरा ल्याएर एउटा रुख रोप्नु पर्ने, मान्छेले त्यस्तै चाहन्छ। अनि एकचोटि रगत दिनुपर्छ, 50वटा क्यामेरा ल्याएर आएको हुन्छ, ब्लड डोनेसन गर्यो भने मान्छे मर्न लाग्छ, सरल सरल दान गर न रगत, देखाउँछ मान्छेले, देखाउटी समाज छ। त्यसैले चरित्रहीन समाज छ अहिले। प्रभुपादजीले के भन्छ, marriage is mean to help both partners return to back to Godhead. विवाह भनेको दुईटै जोडी सँगै बसेर सँगै भक्ति गरेर भगवत धाम जानलाई, अरू केही पनि होइन। अरू के गर्छ र के उन्नति गर्छ र केही पनि गर्न सक्दैन। त्यो छोराछोरीको प्रडक्सन बाई प्रडक्ट हो, त्यो सेकेन्डरी हो, यो प्राइमरी दुइटै मिलेर भगवत धाम जानको लागि। किन मैले आज जप गरेँ, अर्कोले जप गरेन भनेर उसको जप सिद्धिएको छैन भने तिमी जप गर, म सेवा गर्छु। अरू व्यक्तिले कुनै पनि आध्यात्मिक पुस्तक पढ्न सकेको छैन भने मैले पढेको छु तिमी सुन, त्यसको लागि पो यो आध्यात्मिक जीवन हो। प्रभुपादजीले धेरैचोटि भन्नुहुन्छ, marriage is mean to help both partners to go back home, back to Godhead. भगवत धाम जानलाई मात्रै हो, नत्र पैसा कमाउनलाई त एक्लै कमाउन सक्दैन, दुईजनाभन्दा एक्लैमा कम खर्च छ नि, एक्लै बसेर राम्रो छ नि। किन पार्टनरसिप हुन्छ, किन के म बिरामी भएँ, मैले उठ्न सकिनँ, भगवान्लाई सेवा गर्न सक्छ, भगवान्लाई चढाएको भोजन प्रसाद मलाई खुवाउन सक्छ, त्यसको लागि हो बिहे हो त। तर ब्रह्मचारीको हकमा के छ, ब्रह्मचारीहरू गुरुको अन्डरमा कहाँ बस्छन्, आश्रममै बस्छन्, ब्रह्मचारी आश्रममा, अनि एकअर्कालाई सेवा गर्छन्। त्यो दुइटाको त्यहाँ स्वभाव छ। अरू पनि तपाईँलाई इक्जाम्पल दिउँ, जस्तै शास्त्रबाट, विभिन्न शास्त्रमा चाहिँ अयोध्या काण्डमा हेर्नुहुन्छ भने भगवान् जनकले रामलाई किन चुज गरेको थाहा छ? शक्तिशाली क्षेत्रीय भनेर हो होइन, के को आधारमा? भगवान् रामको स्वभावको आधारमा, करुणा, भगवान् रामभित्रको भएको करुणाको आधारमा, एउटा दया करुणा। दोस्रो छ ट्रुथफुलनेस, सत्यता, जे गर्छ अडिग भएर गर्छ भगवान् रामको। अनि आत्मनियन्त्रित, भगवान् रामले त्यही सभामै देखाउनु भएको थियो कति आत्मनियन्त्रित छु भनेर। त्यसैले मनुले पनि के गर्दै हुनुहुन्छ, देवहूतिको लागि त्यस्तै ज्वाइँको खोजी गर्दै हुनुहुन्छ। अर्को द्रौपदीको स्वयंवरमा पनि महाभारतको आदि पर्वमा हेर्नुहुन्छ भने द्रौपदीले अर्जुनलाई चुज गर्ने एउटा कारण के हो थाहा छ? कन्सन्ट्रेसन, फोकस, पक्का। त्यो जब माछाको आँखा मात्रै उसले हेर्छ, बाण लगाउँदाखेरि माछाको आँखामा मात्रै हेर्छ भने फोकस एक ठाउँमा छ भने यो पतिले मलाई रक्षा गर्छ, उसलाई पनि विश्वास थियो, एउटा कन्सन्ट्रेसन। अर्को छ तपस्या, त्यत्तिकै फोकस आउँछ, कन्सन्ट्रेसन त्यत्तिकै हुन्छ र तपस्या नगरिकन कति वर्षौँको तपस्या हुन्छ। अर्को के छ, इन्द्रिय कन्ट्रोल, इन्द्रियलाई नियन्त्रण गरेको हुन्छ। मान्छे अहिले के खानेकुरा आइहाल्यो भने क्लास छोडेर खान जाने होइन, कन्ट्रोल गर्नुपर्छ कुन बेला खाने कुन बेला नखाने। मान्छेहरू बिहान उठ्ने बित्तिकै खान्छन्, राति 12 बजे खान्छन्, होइन। त्यस्तै गरी अर्ची चाहिँ कसको पत्नी हुनुहुन्छ? पृथु महाराज हो। अर्चीले किन चुज गर्नु पृथु महाराजलाई? एउटा मात्रै कारण, आध्यात्मिक गुणको आधारमा। पृथु महाराजसँग आध्यात्मिक गुणले भरिपूर्ण हुनुहुन्थ्यो, उदाहरणीय राजा हुनुहुन्थ्यो, त्यसैले उहाँसँग जानुभयो। अर्को छ कर्दम र देवहूतिको पनि भगवान्को इच्छा अनुसार भएको छ। अनि इस्कनमा सबैभन्दा प्र्याक्टिस गर्न सबभन्दा सजिलो चाहिँ श्रीमान श्रीमती अर्थात् यो पति पत्नी छान्नलाई सहयोग गर्नु पर्यो भने चाहिँ यिनीहरू दुइटैले साधना गर्न सक्छन् कि सक्दैनन्, सँगै बसेर जप गर्न सक्छन् कि सक्दैनन्, त्यसको आधारमा दिनु पर्यो बिहे गराउनलाई। एक। दोस्रो छ राम्रो सङ्गत। बिहे गराइदियो दुइटाको झगडा हुन्छ भने किन बिहे गराउनु? उनीहरूको राम्रो एसोसिएसन छ, सँगै मङ्गल आरती आउँछन्, सँगै भागवतम क्लास सुन्छन्, सँगै सेवा गर्छन्, सँगै हरिनाम सङ्कीर्तन जान्छन्, सँगै घरको काम गर्छन्, त्यसको आधारमा पो सँगै बिहे गराउनु। अहिले त जमाना के छ, भिडाउने, भिडाइदियो पछि जे गर्छन् गर्छन्, आफ्नो कर्म भोग्छन्, हामीले दुःख पाएका छौँ, यिनीहरूले दुःख पाउनु होइन, त्यसको लागि होइन, हाम्रो कर्तव्य हो, हामीले दुःख पायौँ जेसुकै होस्, हामीले उनीहरूलाई चाहिँ राम्रो सङ्गतको लागि छोडिदिनुपर्छ। अर्को छ रेस्पोन्सिबिलिटी, जिम्मेवारको पालन गर्नु पर्यो र एकअर्काप्रतिको आदर सम्मान हुनु पर्यो, त्यसको लागि गराउने। इमोसनली म्याच्युरिटी, भावनात्मक रूपमा एकअर्काको भावना बुझ्ने हुनु पर्यो, यो सिकाउनुपर्छ। यो अहिले सामान्यतया कृष्ण भावनामा जेनरली के हुन्छ, भक्तहरूले ठिक छ, ब्रह्मचारी पालना गरेर गृहस्थ जस्तो सुकै भयो होस्, यिनीहरू उसै फसेका त्यसै फसेका होइन। गृहस्थ जीवन नै राम्रोसँग बनायो भने समाजमा प्रचार गर्दै गृहस्थले हो। ब्रह्मचारीलाई त कसले विश्वास गर्छ? उनीहरूलाई सम्मान गर्छ, विश्वास गर्दैन। किन विश्वास गर्दैन? किनभने यिनीहरू आज यहाँ छन्, भोलि कहाँ जान्छन् थाहा नै छैन। रमन्ते यति घुम्छन्। ब्रह्मचारीको जीवन नै घुम्ने हो, एक ठाउँमा बसेर हुँदैन। हिजो पनि हामी चर्चा गर्दै थियौँ, गाई जति चर्छ नि त्यति एक ठाउँबाट अर्को ठाउँ गएर जति चर्छ नि त्यति उसको दुध अमृत बन्छ। साधुहरू जति ट्राभल गर्छन् नि त्यति पवित्र हुन्छ, अरूलाई पनि पवित्र बनाउँछ। तर गृहस्थहरू के हुन्छ, एक ठाउँमा बसेर समाजमा स्थापना गर्ने भएको कारण प्रचार गर्ने गृहस्थहरूले हो। त्यसैले गृहस्थ कम्युनिटी निर्माण गर्नु जरुरी छ। ब्रह्मचारीहरूमा हेर्नुहुन्छ भने जतिजना ब्रह्मचारी आश्रम ग्रहण गर्छन् तीमध्ये धेरै जसोले त बिहे गर्छन्, तर बिहे गर्दाखेरि उनीहरूलाई चाहिने फेरि त्यही समाज होइन। त्यसैले उनीहरूलाई अहिलेदेखि संस्कार दिनुपर्छ। तर जो आजीवन ब्रह्मचारी बस्छन्, नैष्ठिक ब्रह्मचारी बस्छन्, उनीहरूलाई चाहिँ रक्षा गर्नु समाजको कर्तव्य हो। दुईटा कार्य। तेस्रो के छ, कृष्ण सेन्टर लाइफ भनेको दुईटै श्रीमान श्रीमतीको केन्द्रमा को हुनु पर्यो? भगवान कृष्ण केन्द्रित हुनु पर्यो। तर प्रायःको केन्द्रित के हुन्छ, मैले सुनको गहना कति पाउँछु, अनि त्यसपछि मलाई गाडी हुन्छ कि हुँदैन, मेरो घर यिनीहरूको घर छ कि छैन, अलिकति राम्रो खालको घर, मेरो चाहिँ इन्द्रेश्री मार्ग जस्तै बिहे हाम्रो हुन्छ कि हुँदैन, यस्तो यस्तो सोच्न लाग्यो भने हुँदैन। कृष्णलाई केन्द्रमा राखेर गऱ्यो भने मात्रै हुन्छ, नत्र त जीवन बर्बाद हुन्छ। अब यसको इक्जाम्पलमा चाणक्य नीतिमा चाणक्यले बताउनुहुन्छ बिहेको स्थिति कस्तो छ भनेर। आकृति शीलयुक्तानां सौभाग्यं नोपजायते शीलस्य कुण्डला लज्जा कुब्जानामपि शोभनाम। आकृति शीलयुक्तानां सौभाग्यं नोपजायते, यदि चरित्र छैन भने, चरित्र राम्रो छैन भने सुन्दरता पनि बेकार हुन्छ। कहिलेकाहीँ व्यक्तिहरू एकदम सुन्दर हुन्छन् तर चरित्र खराब हुन्छ, सबैले भन्छ यस्तो राम्रो अनुहार भएर यस्तो राम्रो शरीर भएर पनि हेर यसका गुण केही नभएको, बेइज्जत गर्यो हाम्रो भन्छन् कि भन्दैन। त्यो के चाहिँ चरित्र निर्माण गर्न सहयोग गर्नु पर्यो। त्यो भनेको उनीहरू नराम्रो होइनन् कि हामीले सहायता गरेनौँ, ती व्यक्तिलाई चरित्र निर्माण गर्न हामीले सहायता गरेनौँ, हामीले सहायता गर्नुपर्छ हरेक इन्डिभिजुअलले। आकृति शीलयुक्तानां सौभाग्यम नोपजायते, सौभाग्य पनि हराउँछ। अर्को के छ, शीलस्य कुण्डला लज्जा कुब्जानामपि शोभनाम, राम्रो चरित्र र लज्जा, स्त्रीको गुणमा राम्रो चरित्र र लज्जा हो, यो दुईटा मात्रै गुण भयो भने के हुन्छ, कुब्जानामपि शोभनाम। कुब्जानाम भनेको कुब्जा जस्तो आकर्षक नभएको, आकर्षण छैन उसको शरीरमा, त्यति आकर्षक छैन भने पनि त्यसमा पनि सुन्दरता झल्किन्छ भनेको। शोभानाम भनेको सुन्दरता झल्क्यो। यो चाहिँ चाणक्यले बताउनुहुन्छ। यहाँ देवहूतिको पनि तपाईँले पछि गएर हेर्नुहुन्छ नि, देवहूतिको पछि शरीर पहिला सुन्दर देवहूति छ नि, पछि गएर उसको शरीर पुरै बिग्रिन्छ। यति शरीर बिग्रिन्छ, यति सेवा गर्छ नि, तपाईँको शरीर बिग्रेर पनि सेवा गर्छ नि, गुरुहरूको प्रिय त्यस्तै व्यक्तिहरू हुन्छन्। जब उसले आफ्नो शारीरिक स्वरूप, उसको आफ्नो स्वास्थ्य, उसको आफ्नो खानपिन सबै छोडेर भए पनि गुरुको लागि सेवा गर्छ नि, गुरु यति प्रसन्न हुन्छ नि उसलाई गुरुले केयर गर्न सुरु गर्छ। गुरुले तिम्रो आफ्नो ख्याल गर भनेर आफै गुरु आएर ख्याल गर्न सहायता गर्छन्। तर होइन, हेल्थ फर्स्ट प्रायोरिटी, गुरुदेव 10 बज्यो अब तपाईँ जेसुकै गर्नुहोस् म चाहिँ सुत्ने हो, होइन। गुरु हितम, गुरुको हितको लागि हो। त्यस्तै यहाँ के छ, पत्नी पतिको हितको लागि हो। अब अहिले यो पतिको हितको लागि गर भनेपछि चाहिँ अलि मिल्दैन होला, किन समाजमा पति पनि हुनु पर्यो नि गतिलो। अहिले प्रायः तपाईँले हेर्नुहुन्छ भने पति र पत्नी सँगै बस्नै मान्दैन। बिहे गरेको 2-4 वर्षमा पति छुट्टै पत्नी छुट्टै, किन? अनुहारै हेर्न मान्दैन एकअर्कालाई। किन थाहा छ? एकअर्कालाई सेवाभाव नभएर, भगवान सेन्टर नभएपछि हुन्छ नै यो, हरेक परिवारमा हुन्छ। मैले हामीभन्दा अघिल्लो पुस्ता, 1-2 पुस्ता अगाडिको मैले देखेकै छैन यस्तो, सँगै नै बस्थे। अहिले छँदै छैन। अहिले सकेसम्म त्यसको अनुहार हेर्नै नपऱ्यो हुन्थ्यो भन्ने हुन्छ। कति गृहस्थहरूले हामीलाई बताउनुहुन्छ, प्रभु माइत गयो ढुक्क छु, अनि श्रीमती चाहिँ विदेश गयो ढुक्क छु। अचम्म छ, के भएको, किन थाहा छ? सबै केसमा यस्तो हुँदैन, फेरि त्यो सबै जेनरल केस होइन कि, तर धेरैले हामीलाई सुनायो कि ऊ के छ, रक्सी मात्रै पिउँथ्यो, काम केही पनि गर्थेन, घरमा झगडा मात्रै गर्थ्यो, विदेश गयो या सहरतिर गयो आनन्द। अब के हुन्छ, हामी सबै राम्रो तरिकाले सबै आफ्नो काम गर्न पाउँछौँ। किन? श्रीमानमा के भयो, गुणै भएन। अनि श्रीमतीले धेरै झगडा गर्न लागि माइत गएको बेला श्रीमान खुसी हुने, किन? उसले माइत गएर बस्यो भने अलि शान्तले बस्नु पर्यो। हेर्नु, यो सबै चरित्रमा आधारित छ, गुण डेभलप गराउनु पर्ने छ। अर्को बताउनुहुन्छ, विवाहे औषधे याने संस्कारे मित्र भोजने या स्थिति बेहोशीलानाम सा स्थिति पृथ्वी तले। के भन्नुहुन्छ? छवटा स्थितिमा मान्छे चिनिन्छ। कुन कुन स्थितिमा? बिहेमा, विवाहको बेला चाहिँ उसको स्थिति थाहा हुन्छ, कस्तो मान्छेको नेचर थाहा हुन्छ विवाहको बेला। एक किन थाहा हुन्छ? किनभने कस्तो आफन्त छ, कस्तो व्यवहार छ, उसले कुन प्रकारले चाहिँ मान्छेलाई रेसिप्रोकेसन गरिरहेको छ, त्यो बेला त सबै रिभिल हुन्छ नि, उसको आफन्तहरू सबै त्यहाँ सँगै देखिन्छन्, आफन्तले कस्तो व्यवहार गर्छन्। अर्को छ मेडिसिन, औषधि उपचारको बेलामा, औषधिको बेलामा पनि मान्छे कुन कुन प्रकारको औषधि खान्छ, उसलाई चाहिँ कसरी आफ्नो उपचार गरिरहेको छ, त्यो उपचारको पनि व्यवहारबाट मान्छे चिनिन्छ। यात्राको बेला सँगै यात्रा गर्नुहोस् न, मान्छे चिनिन्छ। मलाई यात्रा गर्ने बेला खानेकुरा टन्नै चाहिन्छ। कतिलाई के हुन्छ, आफ्नो टिफिनहरू टन्नै बोकेका हुन्छन्, यात्रा गरेर छेउमा बसेर कपाकप खान्छन्, त्यहाँ अरू सबै भोकै हुन्छन्, एक्लै खान्छन्। यात्राको बेला त कति लुकाउनै सक्दैन उसले, मिठो मिठो खानेकुरा यति भरेको हुन्छ आफ्नो झोलामा, एक्लै खान्छ, अर्कोलाई दिनै मान्दैन। यात्राको बेला चिन्छ मान्छे, थाहा, स्वभाव थाहा हुन्छ। अर्को छ क्राइसिस। क्राइसिसले के भन्छ? अभाव। अभावको बेला चिनिन्छ मान्छे। अभावको बेला पत्नी चिनिन्छ भने सदा श्रीमानलाई जब अभाव परेको हुन्छ त्यो बेला श्रीमतीले कस्तो व्यवहार गर्छ त्यो बेला चिनिन्छ। अनि श्रीमतीको चाहिँ चरित्रमा खोट लागेको बेलामा चाहिँ श्रीमान चिनिन्छ। कतै श्रीमतीको खोटमा केही, चरित्रमा केही खोट देखियो भने, श्रीमानले कुनै नराम्रो व्यवहार गर्यो भने त्यो श्रीमान त्यहाँबाट नोटिस हुन्छ, एहे यो त राम्रो बेला मात्रै सहयोग गर्ने रहेछ, श्रीमतीले असहज भएको बेला यसलाई सहयोग गरेन भने पनि त्यहाँ पनि मान्छेले चेक गर्छ, क्राइसिसको बेलामा चेक हुन्छ। अर्को छ फ्रेन्डसिप, मित्रतामा चिनिन्छ व्यक्ति। मित्रता व्यवहार गर्ने बेलामा चिनिन्छ, कोसँग मित्रता गर्दैछ, पैसावालासँग भने प्रभुजी सेवा गर्छ कि या हर व्यक्तिलाई बराबर व्यवहार गर्छ, मित्रता कस्तो व्यक्तिसँग गर्दैछ। र फुड हेबिट, खाने बानी छ नि, ए खाँदा भेन्टी सिन्टी त मलाई मनै पर्दैन, खाँदैन, भगवान्को प्रसाद हो खाउँ न, जेसुकै होस्, पनिर भयो खिर भयो मात्रै खाने हो, प्रसाद हो जेसुकै होस्, सुरु गर्छै गर्दैन मान्छे। तर यो खाने व्यवहारले पनि यो सबै कुराले के थाहा छ, यो सबै कुरा यदि उसको नियन्त्रित छ भने जहाँ पनि जस्तोसुकै समाजमा भए पनि एडप्ट गर्न सक्छ मान्छेले। यात्रा गर्दाखेरि शरीरले साथ दिँदैन थाहा छ, भोक लागेको छ थाहा छ, तर अरूलाई सबैसँग सेयर गरेर खान्छ, सबैसँग सेयर गरेर सुत्छ, सबैसँग सेयर गरेर ऊ हिँड्छ भने बुझ्नुपर्छ मान्छे एडप्टेबल हो, उसले समाजमा रेस्पोन्सिबल बन्न सक्छ। म जहाँसुकै जाउँ मलाई एसी रुम चाहिन्छ, एसी रुम चाहियो भन्ने बित्तिकै के हुन्छ, ऊ समाजमा सँगै ट्राभल गर्न सक्दैन, त्यसैले त्यस्तो बेला ट्राभल गर्दैन। के बताएको छ? विवाहे औषधे याने संस्कारे मित्र भोजने। यो स्थितिमा के हुन्छ, या स्थिति बेहोशीलानम सा स्थिति पृथ्वी तले, त्यो बेला चाहिँ उसको स्वभावहरू देखिन्छ। अरू पनि छ धेरै यसमा बताउनु भएको छ, दुईटा कुरा बताउनु भएको छ गुणहरू। एउटा छ लालनाद बहवो दोषा ताडनाद बहवो गुणा तस्मात् शिष्ये च शिष्ये च ताडयन्ते च लालयत। लालनान बहुदो दोषा ताडनात् बहुदो गुणा। बच्चाहरूलाई धेरै के भन्छ, बच्चालाई धेरै बढी बढी मायालाई भन्दा पनि के भन्छ, लाड प्यार, धेरै लाड प्यार दियो भने के हुन्छ, बिग्रियो। धेरैले कति पछि छोरा पाएका हुन्छन्, प्रायःका छोरा बिग्रिने कारण त्यही हो। यो हाम्रो समाजमा जेनरली छोराछोरी दुइटै बराबर हो। अझ कति पछि छोरा पाएको हुन्छ त्यसको लागि जे पनि गर्छन्, उसको लागि आइफोन 17 ल्याइदिन्छ छोराको लागि गेम खेल्नलाई। अनि यति लाड गर्छन् कि पछि त्यही छोराको अहिले उसलाई चाहिँ चरित्र निर्माण गराउन सहायता नगरेको कारण पछि त्यही छोराले तपाईँको चरित्र समेत नाश गराइदिन्छ। अस्ति एउटा राम्रो प्रसङ्ग हामीले पढ्दै थियौँ, एउटा माताजीले एउटा भिडियो बनाउनु भएको थियो। तपाईँले अहिले तपाईँको छोराको हातमा भगवद्गीता दिनु भएन भने पछि जेलमा गएर तपाईँको छोराले भगवद्गीतामाथि हात राख्नेछ, भनेको अदालतमा गएर हात राख्नेछ गीतामाथि। त्यसैले तपाईँले चाहनुहुन्छ आफ्नो बच्चा बच्चीहरूलाई पछि अदालतमा गएर गीतामाथि हात राख्नु नपरोस् भन्ने चाहनुहुन्छ भने अहिले उसको हातमाथि गीता राख्नुहोस्। हेर्नुहोस् कस्तो राम्रो छ यो। पछि गीता माथि राख्नुपर्छ, गीता समात्दैन, पढ्दैन, गीतामाथि हात राख्छ।
अदालतमा गएपछि केस पर्छ नि जीवनमा, कति नराम्रो काम गर्छ। अहिले के गर्नुहोस्, गीतामाथि हात राख्ने होइन, हातमाथि गीता राख्नुहोस् अहिले। जब अहिले हातमाथि गीता राख्नुलाई सहायता गर्नुहुन्छ भने पछि उसलाई गीतामाथि हात राख्नु पर्दैन। त्यो सिकाउनु जरुरी छ। बच्चालाई के हुन्छ, धेरै लाड प्यार गर्ने बच्चा बिग्रिन्छ। त्यस्तै गरी के छ, शिष्यलाई चाहिँ राम्रोसँग शिष्यलाई ट्रेन्ड अप गर्यो भने राम्रो चरित्र बन्छ, गुड क्वालिटिज बन्छ। त्यसैले बुवाले जसरी होस् उसलाई राम्रो चरित्र दिनु जरुरी छ। मनुले त्यही गर्दै हुन्छ कि देवहूतिलाई पछि गएर मेरो छोरी देवहूतिको गुणगान त्रिलोकमा गाइयोस् भनेर छोरीलाई चरित्र दिँदै हुनुहुन्छ। अहिले समाजमा अझै पनि बुझेको छैन छोरीलाई चरित्र दिनु कति जरुरी छ। किन थाहा छ, एउटा छोरीमा चरित्र निर्माण भयो भने त्यसले कुलमा पुरा नाम फैलाउँछ, कुलको नाम छोरीको चरित्रले। तपाईँले यहाँ कपिल देव कसको छोरा भन्दाखेरि कर्दमको छोरा धेरै आउँदैन, देवहूति पुत्र, देवहूतिको नाम आउँछ प्रायः धेरै ठाउँ माताको आउँछ। अनि पार्वती पुत्र, शिवजीको पुत्र गणेश छ नि, तर कथाहरूमा धेरै पार्वतीको पुत्र गणेश भनेर चिनिन्छ। धेरै ठाउँमा हेर्नुहोस् पुत्रको रूपमा। बलराम कसको पुत्र हुनुहुन्छ? रोहिणी पुत्र। बुवाको नाम कमै आउँछ, त्यहाँ पनि आउँछ बुवाको नाम, तर यो प्रेम सबै ठाउँमा चाहिँ माताको नाम आउँछ। कृष्ण कसको पुत्र? यशोदा पुत्र भन्छ। यसरी चाहिँ सबैको नाम त्यसरी आउँछ, नामै त्यसरी चिनिन्छ। धेरै छ माता पिताको दुइटैको आउँछ, तर चाहिँ कहीँ न कहीँ माताको नाम हर ठाउँ जोडिएको हुन्छ। भाषाको रूपमा कसको भाषा बोल्छ? मातृभाषा। बुवाको भाषा बोल्छ, मातृभाषा बोल्छ, त्यो पनि त्यही। त्यसैले यो चरित्र बनाउनु जरुरी छ। अर्को के छ? स्त्रीरत्नं दुर्मतेनापि त्याज्यं प्राणै सहावयत। यदि राम्रो चरित्र भएको पत्नी छ भने त्यो मणि भन्छ, मणि। किन थाहा छ? जस्तै हामीहरू प्रभुजीहरू छौँ, हामीहरू जुन हुर्केर सबै आध्यात्महरू कुरा सिकेर यहाँ पुग्यौँ नि, के को कारण थाहा छ? त्यो घरमा मातापिताले संस्कार दिएको कारण। यदि मातापिताले संस्कार दिएको थिएन, श्रीमान मातापिताको जहिले झगडा हुन्छ भने छोराछोरी पनि झगडा गर्न पहिल्यैदेखि सिक्छन्। मातापिताले झगडा गर्दैनन् भने छोराछोरीलाई त्यो संस्कार भन्छ। त्यसै गरी अहिले हाम्रो समाजमा राम्रो मातापिता भनेको राम्रो श्रीमान श्रीमती जेनेरेट गराउनु किन जरुरी छ भने, किन तिनीहरूले पछि यस्तै प्रकारका बच्चाहरू जन्मिदिन्छन्, तिनीहरू नै पछि ब्रह्मचारी बन्ने हो, तिनीहरू नै पछि गएर प्रचारक बन्ने हो। त्यसैले एउटा के छ, स्त्री रत्नम, स्त्री चाहिँ रत्न बन्छ, तर दुर्मतेनापि त्याज्यम प्राणै सहायत। यदि राम्रो पत्नी भएन भने तपाईँको प्राण लिन्छ भन्छ। के छ? दुर्मतेनापि त्याज्यम प्राणै सहायावत, प्राणै लिने खालको हुन्छ, प्राणै तपाईँको जीवन बर्बाद गर्छ भनेको, अति दुःख पाएर जीवन जान सक्छ। त्यसैले के गर्दै हुन्छ, पछि दुःख नपाउँ भनेर मनुले पहिला के गर्दै हुन्छ, राम्रो हातमा पठाउँदै हुनुहुन्छ। तर अहिले के गर्छ, जोसँग बिहे गरे गर, राम्रोसँग मेरो घरबाट ल, तिमीलाई बिदाई होइन। जोसँग बिहे गरेर पछिसम्म छोड्छ, बुवाले छोरीलाई कसैसँग बिहे गराइदियो भने त्यो छोरीको पछि 2-3 पुस्तासम्म त्यो बुवाको नाम रहिरहन्छ, कसको छोरी हो, माइती कहाँ हो, सबै नोटिस हुन्छ हुँदैन। त्यसैले त्यो चरित्र निर्माणमा सहयोग गर्नु जरुरी छ। यस्तो धेरै छ, यसको लागि विभिन्न गुणहरू चाहिँ विकास गर्नुपर्छ भनेर बताउँदै हुन्छ। श्रीमान श्रीमतीको लागि यी गुणहरू, सुरुचि दक्षो विनीताक्षो दम्पत्यो सद्गुणा इमे, दम्पतिको लागि विशेष गुणहरू दिनु भएको छ। एउटा के छ, शुद्धता। दोस्रो के कस्तो शुद्धता, बाहिरभित्र दुइटै शुद्धता। अर्को छ गुण, एबिलिटी। तेस्रो छ विनम्रता। जब विनम्रता हुँदैन नि, एउटा पनि शेर बन्यो अर्को पनि म पनि शेर हो भन्यो भने दुइटै शेर शेर, दुईटा शेर एउटा जङ्गलमा बस्नै सक्दैन। अनि शेरले आफ्नो जङ्गल खोज्छ, एउटा चाहिँ हङकङ बस्छ, अर्को चाहिँ टोकियो बस्छ, त्यसपछि छोडिदिन्छन्। त्यस्तो अर्को छ जिम्मेवारी। त्यसैले प्राय जिम्मेवारी किन दिन्छन् भने उनीहरू चाहिँ जिम्मेवारीले बाँच्छन्। जब श्रीमान श्रीमतीको बिचमा छोरा जन्म्यो या छोरी जन्म्यो भने उनीहरू कसको लागि बाँच्छन्? अब बच्चाको लागि बाँच्छन्, आफ्नो लागि बाँच्दैन। श्रीमानले पनि बच्चालाई माया गर्छ, श्रीमतीले पनि बच्चालाई माया गर्छ, अनि त्यो बच्चाले गुण विकास गर्नुको लागि श्रीमान श्रीमती सँगै बस्छ। त्यसैले जिम्मेवारी पनि दिइन्छ। त्यसैले बच्चा जन्माउनु एउटा कारण के हो भने बच्चा जन्माइसकेपछि उनीहरू आफ्नो स्वार्थभन्दा पनि परिवारको हितको लागि काम गर्न सुरु गर्छन्। यसमा धेरै छ, जुन आजको यो श्लोक छ नि, वय शील गुणादेवी, मेरो दुईटा क्षेत्रीय भाइ छन्, उसका भाइहरू क्षेत्रीय हुन्, हेर है राम्रो कुलबाट हो। राम्रो कुल भनेको त्यो ब्राह्मण कुल, अलिकति धेरै पैसावाला कुल भन्दैन। राम्रो कुल भनेको संस्कारी कुल, बस।
प्रभुपादजीले अहिले इस्कन कृष्ण भावना के गर्नुहुन्छ, संस्कारी कुल छ भने जाति नहेर, किन जाति अहिले हेर्नु लाग्यो भने जाति मात्रै छ, जाति बुद्धि मात्रै छ। जातिभन्दा माथि स्वभाव हेर, व्यक्तिको स्वभावहरू म्याच गर्छन् भने पछि ब्राह्मणिकल गुणहरू आफै विकसित हुन्छन्। अब किनकि हामीले जाति बुद्धिमा मात्रै रह्यो भने कृष्ण भावनाको प्रचार हुँदैन, त्योभन्दा माथि निस्किनुपर्छ। त्यसैले यो श्लोकमा यहाँ बताउनुहुन्छ, मेरी छोरी प्रियवत, कसकी छोरी? मेरी छोरी, आफ्नै छोरी दिन आउनुभएको छ। प्रियवत र उत्तानपादकी बहिनी हुन्। उनी आयु, चरित्र तथा सद्गुण आदिमा आफ्नै अनुकूल पतिको खोजीमा छिन्, तर बुवासहित आएकी छिन् भने के भयो? हिन्स प्रुभ भयो कि उसले चाहिँ राम्रो पतिको खोजीमा छिन्। आफैले पति खोजेर मैले ल है बुवा ज्वाइँ घरमा ल्यायो भने के हुन्छ? पहिला बुवाले चेक गर्न पाउनु पऱ्यो नि, चेक गर्न पाएन भने चाहिँ पछि बुवा जिम्मेवारी हुँदैन। त्यसैले प्राय एरेन्ज म्यारिज भन्दा पनि भागी विवाह र प्रेम विवाहको चाहिँ बढी डिभोर्स हुने कारण के हो? उनीहरू गुण म्याच गराउँदैन। जब गुण म्याच गराउँदैन, स्वभाव म्याच गराउँदैन, त्यसपछि प्राय पछि के हुन्छ? लङ टर्म बस्न सक्दैन। त्यसैले यहाँ हेर्नुहोस्, जति पनि इतिहासमा छन्, इभन द्रौपदीका पाँचवटा पति हुँदाखेरि पनि द्रौपदी पछिसम्म सँगै रहनुभयो। किन? त्यो गुरु र चरित्र, गुरुको आदेश र चरित्रबाट चाहिँ प्रेरित हुनुहुन्थ्यो। ठिक छ, यति भन्दै आजलाई ग्रन्थराज श्रीमद् भागवतमको ध्वनिलाई विश्राम गर्ने अनुमति चाहन्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, निताई गौर प्रेमानन्दे।
प्रभुजी, एउटा क्वेसन थियो कि यहाँ भनेको छ character is also tested in difficult company होइन, अगाडि भन्नुभयो जुन जुवेल जस्तो हुनुपर्छ भन्नुभयो होइन, क्वालिटी। भनेपछि यदि यो हाम्रो जुन क्यारेक्टर छ, यदि डिफिकल्ट स्थितिमै हाम्रो क्यारेक्टर त्यो देखाइ पर्ने हो भने के डिफिकल्ट स्थिति आउनै पर्छ त्यो क्यारेक्टर देखा पर्नको लागि?
अरू बेला त लुकाउँछ नि मान्छेले, जस्तै पार्टीमा जाँदाखेरि त मान्छेले पुरा स्क्रिन छालामा स्किनमा पुरा राम्रोसँग चिटिक्क परेर गएको हुन्छ, मुसुक्क मुस्काउँछ, लिपस्टिक लगाएको हुन्छ या अलिकति सुट प्यान्ट लगाएको हुन्छ, जुत्ता त्यस्तै लगाएको हुन्छ, अनि हेलो नमस्ते हाई गर्छ। त्यसलाई एक पछाडिबाट बजाइदिनुहोस् त, आफ्नो गुण देखाउँछ देखाउँदैन? देखाउँछ। त्यसैले युद्धको बेलामा जब युद्ध हुन्छ नि, दोस्रो विश्वयुद्धमा पनि यस्तो गरेको थियो, त्यो व्यक्तिले को चाहिँ त्यो कुन देशको हो, त्यसको कुन ब्याकग्राउन्डबाट हो भने थाहा पाउनलाई ढोकाको बिचमा त्यसको औँला राखेर ढोका औँला च्याप्दियो। उसको ढोकामा औँला च्याप्दाखेरि कस्तो हुन्छ? आइया आइया गर्छ गर्दैन? आहो गर्छ, हामीले गर्दैन, आइया गर्छ, आमा बाउ त्यो के के भनिदिन्छ, उसले गाली गर्छ, गर्छ गर्दैन? ए नेपाली प्रडक्ट रहेछ भने थाहा हुन्छ हुँदैन? हो। अरू बेला त एक्सक्युज मी पुरा इङ्ग्लिस बोलिहाल्छ नि। जब कठिन परिस्थिति पर्छ स्वभाव निकाल्छ निकाल्छ। त्यसैले कठिन परिस्थिति भगवान्ले जानी जानी दिनुहुन्छ। किन थाहा छ? उसको रियल स्वभाव निस्क्यो, बाहिर निस्कियोस् र अनि भित्र भएको नराम्रो निस्केर बाहिर राम्रो गुण म छिराउन पाऊँ भनेर। त्यसैले हिजो भक्तहरूले यो अनुभूति जुन हाम्रो एक्सिडेन्ट भयो नि, यसमा धेरै भक्तहरूले बताउँदै हुनुहुन्छ, भगवान्ले हामीले सबैलाई बलियो बनाउँदै हुनुहुन्छ। एउटा भक्तले हिजो मलाई सेयर गर्दै हुन्थ्यो, प्रभुजी अब मलाई छ नि, अब मलाई साधना एकदम गहिराइमा जाने इच्छा आयो, मैले धेरै देखावटी साधना गरेँ अहिलेसम्म, अस्ति झन्नै जब त्यो घटना मलाई घटेपछि अब मलाई के भयो भने भगवान् अब पनि म तपाईँसँग गहिराइ गएन, मैले भागवतम पढिनँ, गीता पढिनँ, मैले के अरे मङ्गल आरती आइनँ, भगवान्को सेवा गरिनँ भने म यसरी त जुन दिन पनि मर्ने रहेछु नि। त्यसैले भगवान्ले पाठ सिकाउनु भएको वास्तवमा हामीलाई, उहाँले सेयर गर्दै हुन्थ्यो, हामीलाई धेरै पाठ सिकाएको, कति अनुभूति भयो भन्दै हुनुहुन्छ। उहाँले अनुभूति बिस्तारै सुनाउँछु भन्नुभयो। अहङ्कार कति छ, अहङ्कार सबै नष्ट गर्नुभयो। त्यसैले कठिन परिस्थिति किन दिनुहुन्छ? नजिक ल्याउनलाई। त्यसैले अस्ति पनि हामीले चर्चा गऱ्यौँ नि, भगवान्ले कठिन परिस्थिति दिने नै उसलाई नजिक ल्याउनलाई हो। कठिन परिस्थितिमा पनि उसले यदि सहन सक्छ भने त्यो व्यक्तिको चरित्र राम्रो छ भन्ने हुन्छ। यदि सहन सकेन भने चरित्र निर्माण गर्न समय दियो भनेको। कठिन परिस्थिति आउँछ आउँछ, हरेकलाई आउँछ, अनि कठिन परिस्थितिमा चेक गर्ने। त्यसैले श्रीमान श्रीमतीको परिस्थिति यदि श्रीमान अभावमा छ, पैसा विशेष चाहिँ सम्पत्ति नभएको बेला चाहिँ पत्नीको चेक हुने हो। श्रीमानसँग पैसा छैन तर पनि पत्नी श्रीमानसँगै बस्छ र श्रीमतीको चाहिँ अरू सबै हुँदाखेरि पनि श्रीमतीसँग कुनै चरित्रमा केही खोट लाग्यो अरे, के न के कहिले भयो अरे, त्यो बेला पनि पतिले साथ दिएन भने बुझ्नुपर्छ पति पनि उसको चाहिँ आफ्नो चाहिँ डिग्निटी छैन पत्नीलाई बचाउनलाई। कमी कमजोरी त भइहाल्छ त्यो कसैसँग, तर त्यो बेला उसले बचाउन खोज्छ खोज्दैन। अरू समाजले थुतु गरोस् न, तर उनीहरूको कर्तव्य एकअर्कालाई बचाउने कर्तव्य नै हो त्यो, पति र पत्नीको कर्तव्य। चाहे एकदमै चरित्र पुरै हिनै होस् तर पतिले साथ दिनै पर्छ पत्नीलाई। त्यस्तै गरी अभाव होस्, खानै नहोस्, तर पनि पत्नीले साथ दिनै पर्छ पतिलाई। अनि त्यसपछि चाहिँ के हुन्छ, कहिले पनि बिग्रिँदैन समाज। श्रील प्रभुपाद की। मलाई क्लास नदिए।